Hello everyone, welcome to my mini vlog. साथी र म चाहिँ आज पशुपतिको यात्रा गर्दै थियौँ। पशुपतिको माहौल कस्तो बन्दैछ शिवरात्रिको भनेर बाटोमा चाहिँ पिलबारको चाहिँ विवाहको गाडी देखियो, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ।
बिहे भइरहेछ गाइस। हामी बिहेमा होइन नि फेरि।
एन्ड फाइनल्ली हामी पशुपति बाहिर पुगेको चाहिँ भित्ताहरूमा चाहिँ भगवान्हरूको चाहिँ चित्र बन्दै रहेछ। यहाँ चाहिँ दाइले मजाले शिवजी भगवान्को चाहिँ चित्र बनाउँदै हुनुहुन्छ। गाईको चित्र चाहिँ बनिसकेछ। हामी चाहिँ एकछिन त्यहीँ चित्र हेरेर चाहिँ फेरि माथितर्फ लाग्यो। परदेखि चाहिँ पशुपति मन्दिर चाहिँ देखाउँदै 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 अलि माथि पुग्यो। माथि चाहिँ यहाँ देख्न सक्नुहुन्छ मालाहरू झुन्डाइरहेको छन्, परसम्म नै मालाहरू झुन्डिरहेको छन्। अनि यहाँ चाहिँ शिवलिङ्ग देख्न सक्नुहुन्छ। यो चाहिँ कपडाको शिवलिङ्ग है, रियल शिवलिङ्ग होइन नि। अनि हामी आर्यघाटमा पुग्यो। हिँड्दै हिँड्दै आर्यघाटमा चाहिँ मान्छेहरू जलाइरहेको छन्, देख्न सक्नुहुन्छ। जिन्दगी दुई दिनको रहेछ भन्दै हामी चाहिँ माथि गेटमा पुग्यो निस्किनको लागि चाहिँ। माथि चाहिँ आर्मी दाईहरूले चाहिँ पुरा शिवरात्रिको लागि चाहिँ बाँसको दाउराले चाहिँ गेट बनाउँदै तयारी गर्दै हुनुहुँदो रहेछ। अलि माथि पुगेको चाहिँ यहाँ तीन कलरको चाहिँ लाइट देख्न सक्नुहुन्छ। दिउँसोमा पनि मजाले बलिरहेको छ, रातिमा त झन् झलमल्ल हुन्छ होला भन्दै हामी चाहिँ गाडीमा चढ्यो, रुमतर्फको यात्रा लाग्यो। साथी र म चाहिँ आफ्नै पारामा चाहिँ रुमतर्फ लाग्यो। अनि यसो झेलदेखि चाहिँ बाहिर चाहिँ हेरेर चाहिँ एउटा राम्रो भिडियो बनाउँछु। हावाले चाहिँ कभर उडाएको भनेको चाहिँ एक्सपेक्ट गरे जस्तो त भएन, तर मिनी भ्लगमा जोडिदिन्छु नि त, के छ र आफ्नै त हो भन्दै मिनी भ्लगमा जोड्दै। एन्ड फाइनल्ली हामी रेस्टुरेन्ट पुग्यो। भोक पनि लास्टै लागिरहेको थियो। अर्को साथी पनि आफ्नो ट्रायल सकेर चाहिँ फर्किसकेको थियो। अनि हामी रेस्टुरेन्टमा खाजा अर्डर गरेर चाहिँ कुरिरहेको छौँ है।